जो जो आरसीबी को फ्यान हुनुहुन्छ गाइस, के गर्नु होला थाहा छैन, आरसीबी भनेर कमेन्ट गरिदिनु। Let's go guys, होइन कमेन्ट बक्स होइन पुरा ह्याङ गरिदिनु, सिस्टम फाडिदिनु ल गाइस। Welcome back, नमस्ते, स्वागत छ गाइस तपाईँहरूलाई आजको हाम्रो ब्लगमा। सो आजको हाम्रो ब्लग चाहिँ फ्यामिली ब्लग हुनेवाला छ गाइस। सो सबैलाई स्वागत छ तपाईँहरूलाई। सो आजको ब्लगमा चाहिँ हामीहरू चाहिँ के बनाउँछ भाइ, चटपट। सो को कोलाई मनपर्छ चटपट खाना चाहिँ, सो प्लिज लाइक र कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला गाइस। अनि तपाईँलाई कति मनपर्छ चटपट खाना त्यो पनि कमेन्ट गरिदिनु होला guys. Let's go for making चटपट भ्लग। अब चाहिँ यहाँ माथि हामी गइरहेको छौँ होइन, सामान त सब ल्याइसकेको छौँ।
ए यो पोल्ट्री त काट्छ।
ए हाम्रो मुख
ए
यस, ल यहाँ हेर्न सक्नुहुन्छ पुरा
हामीले
के हुन सिरियसली गाइस हेर्न सक्नुहुन्छ तपाईँहरू बिना मेकअप त कहीँ क्यामेरा सामेरा फोटै देखाउँदैनन्।
होटलमा बस्यो
यहाँ हुनुहुन्छ हाम्रो बुवा, बुवा चाहिँ बनाउँदै हुनुहुन्छ चटपट बनाउनलाई रेडी भइराख्नु भएको छ
बिना मेकअप होइन, हामी प्रिपेयर छैन कि गाइस, हामी क्यामेरामा आउनु प्रिपेयर छैन यस्तो भ्लगमा। कृपया हाम्रो प्राइभेसीलाई
के अरे चाउमिन चटपटी बनाएर खाऊँ भन्यो त पैसा लगेर उलिएर बुवा हाम्रो त चिसो खानु न कोक नै स्प्राइट या दियो कोकले त मेरो लास्टै हो।
कोक ल्या भनेको, कोक ल्या। दुवै पाउँदैन हो स्प्राइट।
बुवा कति मिठो चटपटी बनाइसिन्छ नि बुवा, चटपटी खतरा बनाइसिन्छ बुवा। हजुर अब होटल खोल्छु है।
गाइस। अब चाहिँ हामी सोध्दैछौँ होइन, यसो चटपट पसल पनि खोलौँ भनेर। यहाँ बुवा चाहिँ एकदमै मस्त बनाउनुहुन्छ कि चटपट।
Oh my God, के नाटक हो यार। Brother, please shut your camera for now. हे भगवान, के काम गर्ने मान्छे सुहाएन है, सुहाएन। पटक्कै सुहाएन।
काम गर्ने हामी, किनेर ल्याउने हामी होइन।
I am not ready for that camera. Please back off, back off.
Guys यिनीहरू मुख लुकाउँदैछन्, भाइरल गरिदिनुपर्छ है गाइस। ल सबैलाई मिलेर हजार हजार कमेन्ट हान्नुपर्छ, मुख लुकाउँदैछन्।
भयो के भयो?
हामी घरमा त्यत्तिकै बसेर मात्र राम्रो।
यहाँ हेर्न सक्नुहुन्छ गाइस, म चाहिँ चड्डीमा छु होइन, चड्डी ग्याङ बनेर बसिरहेको छु। यहाँ भने यिनीहरू नाटक गर्दै बसिरहेको छन् यार। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चटपट खाऊ गाइस खाऊ, को कोलाई मनपर्छ
बुवाले मिक्सै गर्नु पाउनु भएको छैन।
नभन।
बुवा चुक र नुन है।
अनि
खाली पनि।
बुवाको बनाएको लास्टमा मैले बनायो भने बुवा यसलाई चिसो मगाएर चिसो पनि ल्याइदिएन एकखेप।
ल्याउनु नि त, ल्याउँछु।
ल पैसा माग्दैछ मसँग। चटपटे पनि हाम्रै बुवा चुकाएको ल लेख्यो।
ल let's go. कोक लिएर आऊ।
ल
हामीले यसलाई बोलाएको छैन है गाइस, नआउनु है मासु खान। सिरियसली गाइस यस्तो मस्त
म यस्तो यस्तो भन्छु अनि यस्तो हामीले पाउँदैन कि
के
तैँले जुन गाली गर्छस् नि त्यसलाई पनि बुवाले चटपटे कति राम्रो गरिदिनु भएको नि।
खाएको सुहाउँदैन है। यो पनि राम्रो बन्ने के खान्छ भने मेरो हिसाबले चाहिँ
मस्त एकदम दामी बनेको छ गाइस होइन।
सुहाएन है, सुहाएन। रिभ्यू दिएको कति सुहाएन।
जसले जिरो काम गर्छ नि उसले चाहिँ राम्रो ब्लग बनाउँछ कि काम जसलाई गर्न आउने काम गर्ने कालु मकै खाने भालु भन्ने जस्तै हो यहाँको।
यो गाइस खाने त हो गाइस, हामी त खाने काम हो।
चुक कस्तो भएछ बुवालाई भन्छ सबभन्दा बढी मलाई थाहा हुन्छ।
कौन है ये लोग? कहां से आते हैं ये?
ल हेर्नु गाइस, लुक लुक खाँदैछन् गाइस। तपाईँहरूसँग मसँग डलर छैन कि दिनलाई होला, तपाईँहरूसँग छैन चाहिँ कमेन्टमा दिइदिनु त, एक दुई रुपियाँ बसेको छ।
Oh my God, यो अलग्गै। I don't like that.
नुन बढी
ल गाइस अहिले चाहिँ अब हामीहरू चाहिँ होइन चिसो लिन गइरहेछौँ। स्प्राइट भयो स्प्राइट, नत्र ड्यू चाहिँ होइन। सो हामीलाई मनपर्ने भनेको स्प्राइट र ड्यू हो गाइस होइन। सिरियसली मलाई खान त मनपर्छ, म त खाने होइन। सो आन्टी तिनीहरू खाने हो नि, सो त्यसैले लिन जाँदैछौँ हामीहरू। गाइस अनि तपाईँहरूलाई चाहिँ कुन कोल्ड ड्रिङ्क मनपर्छ त्यो पनि कमेन्ट गर्नु होला। अब हामीहरू जाँदैछौँ दोकान। अब हामीहरूको रोड त हेर्न सक्नुहुन्छ, यहाँ यस्तै छ रोड। ओ झन्डै झन्डै कस्तो यार। वाह गाइस, यहाँ अहिले त वातावरण त क्या मस्त रहेछ नि त, त गर्मी नै रहेछ हो। हेर्नु त आज साँझ चाहिँ पक्कै पनि पानी पर्छ होला जस्तो छ। यहाँ हुनुहुन्छ ठुलो मम्मी, उहाँहरू ठुलो मम्मी पनि मुख लुकाउँदैछ। ल यत्रो हो यो, कति भयो यसको
140।
होइन? भाउजू एकदम राम्रो, भाउजू बनाउनुहुन्छ, एकदम दामी बनाउनुहुन्छ भाउजू है गाइस।
सम्पर्क
सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरू यदि चाह्यो भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है गाइस।
बाबुलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
ल धेरै धन्यवाद। यहाँ हामीले लिइसक्यो एउटा स्प्राइट होइन, यो 140 रुपियाँको, यत्रो महँगो यार, 140 रुपियाँ। यहाँ चाहिँ हामीको पालु के छ पालु, ठिक छ? एउटा ऊ पनि दिइदिनु न, त्यो हामीले पार्लेजी बिस्कुट।
हजुर हामीले बिस्कुट खानु हुँदैन। बाई पालु, यसको नाम चाहिँ पालु हो गाइज होइन। यो हामीहरूको सो यो सुजित दाईको घर हो होइन, यो घरको सुजित दाईको घरले पालेको हो। सो बट सो यहाँ हामीहरूको घरहरूको पनि सबको रिजन के भन्छ सूर्य खानासाना हड्डी सड्डी मासु ल्याएपछि हामीहरू पालुलाई बोलाएर दिने गर्छौँ है गाइज। सो त्यसैले यो हामीहरूको घरदेखि यो हामीहरूको घरदेखि यो घर हेर्नु, यहाँदेखि ऊ त्यो घर छ नि, ऊ त्यो अर्को त्यहाँनिर बाइकवाला घर छ नि, त्यो हाम्रो पनि बाजेको घर हो। सो त्यहाँसम्म चाहिँ पुरा रक्षा गर्ने गर्छ कि गाइस। सो कुकुर को को डग लभर हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है गाइस। ल सो घर चाहिँ पुगिसक्यो, अब माथि के हुँदैछ let's go guys. उहाँ यहाँ खाना सुरु गर्छ क्या, म नआए खानाको सुरु गर्छ के रहेछ।
ऊ तेरो माथि राखेको छु बुवालाई। ए हामीलाई नदिला, बुवालाई हाल्न पहिला। बुवालाई गिलासमा हाल्दै हामी बोतलमा खाइहाल्छौँ। आफूलाई र बुवालाई गिलासमा हाल।
यहाँ म आउनुभन्दा अगाडि नै खाना सुरु गरिसकेको रहेछ नि।
त कहाँको हाकिम हेर तेरो वेट गर्नु
अझै भन्नु त एकचोटि।
त कहाँको हाकिम हेर तर तेरो वेट गर्नु हामी
देख्नुभयो गाइस मेरो घरमा कति इज्जत छ, थाहा पाउनुभयो नि।
यति यतिबाट तैँले एउटा भिडियो बनाएको थिएँ।
हाल्नु न हजुर।
अहिले हामी खाइदिन्छु।
हुनु पऱ्यो नि। आज मासु ल्याउने हो, त्यस मासु ल्याउने हो, मासु आज।
दिनबार हेरेर ल्याउनु छैन, ऊ छैन, आज मासु ल्याउने भने त्यो बेला बेला मेला लागेको देख्दैछ नै।
किन एउटा कुरा गाइस होइन, सो आज मेला लागेको छ, आज बेडामा मेला लाग्यो, त्यसरी मासु खानु हुँदैन अरे कि। यदि होइन एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ यसमा चाहिँ होइन, यदि तपाईँहरू मासु खान चाहनुहुन्छ भनेपछि प्रत्येक दिन खानु, केही फरक पर्दैन गाइस होइन।
ओए ओए ओए, ज्ञान झार्ने भयो तिमीलाई।
यदि खानुहुन्न भनेपछि होइन कसै दिन खाने होइन कि गाइस, आइतबार खान्छु सोमबार खान्न भन्ने होइन कि गाइस।
आफूलाई गिलास लिएर आइज।
Oh my God,
ओ हाकिम, आफूलाई गिलास लिएर।
ल ल glass छैन, ए यहाँ छ ग्लास।
oh my God, oh my God.
सिरियसली गाइस होइन, आइतबार खान्न, सोमबार खान्न, मङ्गलबार खान्छु। खै यो के हो के हो, खै के हो के हो, अब यो बुझ्न सकेको छैन गाइस मैले।
मङ्गलबार सबभन्दा बढी नखाने दिन हो। मङ्गलबार मङ्गलबार खानुहुन्न।
ल ल
त्यो अलि स्पिरिचुअल वेमा बढी
यो ज्ञान दिँदैछ धेरै, नबोल बाहिर छोड्दै।
तपाईँभन्दा बढी उ छु म।
यहाँ हुनुहुन्छ हाम्रो बुवा, यहाँ हेर्नु, ल बुवा
बुवा त उसै ह्यान्डसम हुनुहुन्छ, हाम्रो मेकअप गरेर मात्र राम्रो।
यस्तो छ भुक्कड पुरा ग्लासमा पनि सिधा खाइदिन लाग्छन्, यहाँ मुख लुकाउँदैछन् गाइज होइन। एक दिन हामीले यस्तो भाइरल हुनुपर्छ कि सो आफै आओस् हाम्रो भिडियोमा होइन, तर हामी लिनेवाला छैनौँ त्यति बेला seriously.
That won't be happening. That won't be happening.
ल गाइज है, त्यसपछि आउनुहोस् होइन, त्यसपछि हामी ल भिडियो बनाउनेवाला छैनौँ गाइज, हो कि होइन भन्नु त गाइज?
हामी उसै भाइरल छौँ हामी।
ल कमेन्ट गरिदिनु जो चाहिँ एग्री हुनुहुन्छ।
आज म पसल नगएको यस्तो भिडियोमा आउला भनेर होला सायद।
दामी गाइज, दामी भन्नुहोस् न। ल गाइज अहिले चाहिँ हामीले खाना खाइसक्यो, सरी चटपट खाइसक्यौँ, मस्त त क्या मस्त मजा आयो। अनि एउटा कुरा चाहिँ के भन्न चाह्यो भनेपछि यहाँ हेर, हामीले खाना खाइसक्यो, आमा चाहिँ हुनुहुन्थेन क्या यहाँ। सो आमा चाहिँ उहाँ अस्पताल जानुभएको छ भेट्न होइन कसैलाई। सो हामीले सबैले खायो, हामीलाई याद पनि थिएन आमाको बारेमा। सो तर यहाँ बुवाले आमाको लागि भनेर चाहिँ यहाँ स्पेसली यहाँ चटपट राखिदिनु भएको रहेछ क्या। This is called true love के गाइस, बुझ्नुभयो नि। यहाँ हेर्नु त नक्कले ल, यो हेर्ने, यहाँ यो हेर्ने, खाना साना मस्त यहाँ बाँदर नै हेर्ने, यो हेर्ने, यो बाँदर जति 24 दिनमा होइन 24 घन्टामा 25 घन्टा त यो ऐना हेर्छ यो
Oh my God. कृपया आफ्नो कन्टेन्टको लागि हामीलाई भिडियो।
गाइस। अब चाहिँ हामी सिधै होइन मासु किन्दाखेरि भेट्नेवाला छौँ। Let's go guys. Seriously guys अहिले चाहिँ हामीहरू चाहिँ उहाँ सो विशालले होइन फोन गर्यो होइन गाइस, सो एकदम अर्जेन्ट छ भनेर भन्दैछु। सो अहिले चाहिँ हामी नाङ्लो काफे जाँदैछौँ। यो गाइस अनि यो सो सो भन्ने बानी होइन यति ट्राई गर्छ होइन, छोड्ने छुट्दै छुट्दैन गाइस। सिरियसली एकदमै रिस लाग्न लागेको छ आफै देखेर। ओके गाइस अहिले चाहिँ अब हामीहरू यहाँ हुनुहुन्छ, हाम्रो आन्टी हुनुहुन्छ। आन्टी हेरिराख्नु भएको थियो क्या मोबाइल हेरेर। आन्टी लाज मान्नुहुन्छ होइन आन्टी? उहाँ देख्नु आन्टी यस्तो क्यामेरामा बोल्न सक्नुहुन्छ, क्यामेरा साई पर्सन हुनुहुन्छ। अहिले चाहिँ हामीहरू नाङ्लो क्याफे जाँदैछौँ। Let's see you, okay, will meet you there. Okay guys, finally guys अब चाहिँ हामी यहाँ पुगिसकेको छौँ नाङ्लो क्याफे होइन। I know guys, त कहाँ छ त्यहाँ चाहिँ? ओ आरसिबीको जर्सी लगाइदिनु, आरसिबीले जित्यो भनेर यसले आरसिबीको जर्सी पनि लगाइसकेको रहेछ। ओहो, अरू के भन्नु छ तिमीलाई आरसिबी जितेको भए?
कस्तै खेल्छ, कस्तै खेल्छ।
एकदम राम्रो देखेको छ गाइज। ए मलाई लाग्यो होइन, यो यही देखाउनलाई लिएर आयो क्या, मलाई फोन गरेर यसले कहाँबाट ल्याइस्?
आज आयो
अनि मलाई लाग्यो नि त एउटा, खै एउटा
तँलाई के चल्ला आरसिबीको?
चुरा किन चाहिएन ल आरसिबीको? चिया चिया नखाऊ, अरू चिया खाएर के हुन्छ ल? कतादेखि बसिरहेको थिइस् भर्खर? ओ गाइस यहाँ एकदम अँध्यारो छ, हामी केही देखिरहेको छैन होला होइन, टी सर्ट त देखिरहेको होला। ल लाइट गर्नु ल। या गाइस लाइट आयो, ए लाइट आयो, लाइट आयो। एउटा लेम जोक भन्छु है गाइस तपाईँलाई होइन। यस्तो सानो भयङ्कर हामीको सानो हुँदाखेरि एकदमै लोड सेडिङ हुन्थ्यो कि गाइस होइन। अनि त्यसपछि लाइट गयो भन्थ्यो कि, अनि अरू के भन्थ्यो, बिल्ला हान्नुको लागि चाहिँ के भन्थ्यो गाइस, जहाँ डाकी खिन्ड ल्याए पनि त कहाँ गयो भने हिँड्यो भन्थ्यो कि guys. You remember or not? त याद छ कि छैन? छैन? ओके। अनि अर्को थिङ गाइस, यहाँ एउटा कुरा देखाउँछु है म्याम, यहाँ हेर्नु गाइस। नै यो नै मैले के भन्नु खोजेँ, तपाईँले के नोटिस गर्नुभयो? ओके थिङ्क 1 2 3, या सबै पर्स होइन यो ब्याकमा राख्छ होइन, ब्याक खल्टीमा, तर म चाहिँ होइन यस्तो फ्रन्ट खल्टीमा राख्छु कि गाइस।
किन?
This किनकि हामी सबले जे जे गर्छ त्यो कपी गर्दैनौँ नि त गाइस। के छ लाग्यो मेरो मजाक, पैसा उठाइस् क्या? यसरी नाङ्लोमा आएर होइन चिया खाँदैछु। सो नाङ्लोको चिया चाहिँ एकदमै राम्रो हुन्छ गाइस है, मलाई त मनपर्छ। अब
अनि गाइज अस्ति यसले गेमको दिन के बाजी लगाएको थियो क्या हो, त्यो बाजी पनि
मलाई याद छ गाइस, त्यो त हामी त्यसको अलग्गै कन्टेन्ट आउनेवाला छ।
याद छ, याद छ कि याद छ कि नै?
याद छ।
याद जो जो यसले यदि यसले नखाएपछि सबजना यसलाई च्यानललाई डिसलाइक गरिदिनु, अनसब्सक्राइब गरिदिनु।
ल ल हुन्छ गाइस, म एक्लै लगाइ। अझ हामीहरू यहाँ यस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ
लगायत चेन्नईको फ्यान बिकिसकेको छ है आरसिबी जितेर।
गाइस। म विराट कोहलीको हेटर्स पनि होइन, चेन्नईको फ्यान त हो, धोनीको फ्यान हो, तर विराटको हेटर्स होइन।
तँलाई सहेनला त्यो जर्सीले पनि चिन्यो, त्यसको फ्यान होइन भनेर चिन्यो जर्सीले पनि। यस्तोहरू चाहिँ छ यार, यस्तो जिम गरेको छ कि बडीले। ल फोटो
ये गाइस फाइनल्ली 18 वर्षपछि आरसिबीले जितिसकेको छ होइन। गाइस इतना सुकुन मिला। तर तपाईँले त्यो र्याली त हेर्नुभयो होला होइन, न्युज पनि सुन्नुभयो होला होइन। त्यहाँ सो त्यो के सेलिब्रेसन गर्न जाँदाखेरि चाहिँ त्यहाँको मान्छेहरू चाहिँ होइन, त्यो भिडभाडमा चाहिँ बच्चाहरू या मान्छेहरू मरेर होइन, त्यो that is very bad होइन गाइस।
भिडभाड
सो होइन गेम सेम त त्यस्तै हो, तर त्यस्तो मान्छे बित्नु it's very very bad होइन। एनिवे सो त्यसमा टपिक नगरौँ होइन, धेरै धेरै टपिक लामो हुन जान्छ हाम्रो भिडियो चाहिँ। जो जो आरसिबीको फ्यान हुनुहुन्छ गाइस, के गर्नु होला थाहा छैन, आरसिबी भनेर कमेन्ट गरिदिनु। Let's go guys होइन, कमेन्ट बक्स होइन पुरा ह्याङ गरिदिनुहोस् त, सिस्टम फाडिदिनु ल गाइस। ये गाइस, अनि मलाई कस्तो सुट गर्छ कि गर्दैन गाइस, यस्तो कमेन्ट पनि गर्नु होला है गाइस। अब चाहिँ हामीले यहाँ नाङ्लोबाट निस्किरहेको छौँ घरतर्फ, मासु सासु लिनुपर्ने छ, मासु निकाल्छु अनि लिन्छौँ अनि घरतिर जान्छौँ है गाइस। Keep on watching. ये गाइस तपाईँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामीले यहाँ मासु लिन मासु पसल आइसकेको छौँ। यहाँ आरसिबीको फ्यान बसेको छ गाइस। म पनि आरसिबीको हेटर्स त होइन है गाइस। ये जर्सी वाह। ल गाइस अब अनि सन्चो अब चाहिँ अहिले चाहिँ हामीहरू मासु पसलमा मासु अर्डर गरिसक्यो होइन, अब बनाइदिनुहुन्छ होइन दाइले। अब त्यसपछि अहिले चाहिँ हामीहरू उहाँ छाइ लिन जाँदैछ डेरीमा गाइस, हाम्रो फेमस डेरी थाहै छ होला तपाईँलाई, मस्त डेरीमा जाँदैछौँ अहिले चाहिँ। ये गाइस यो चाहिँ तपाईँलाई थाहै छ मिनुको घर हो, अनि हो गाइस हेर्नु न बादल, बादल हेर्नु न, हो दामी छैन होइन सिन। ल यही हो हामीहरूको, यही हो वडा नम्बर 4 को सबभन्दा फेमस। ल यहाँ आन्टी यस्तै मस्त भाँडा माझ्दै हुनुहुन्छ। अब हामीलाई यसो अहिले हजुर चस्मा लगाउनु हुनुभयो?
आँखा फुटिहाल्यो त के गर्नु?
ल ल हाम्रो आन्टी ब्याट्री पनि भइसक्नु भएको रहेछ, चारा खावाला। ल
हुन्छ, एकदम सफा गरेर भाँडा दिन्छु। हेर्नु यहाँ 3 जना लागेर भाँडा दिन्छ होइन।
यहाँ हेर्नु बहिनी पनि।
हाम्रोमा यहाँ सफा हुन्छ, यतै आउनु होला। मै पनि बाक्लो दिउँला अलिकति राम्रो दिने।
गाइस सिरियसली गाइस होइन, यहाँ चाहिँ मैले वडा नम्बर 4 को सबभन्दा बेस्ट चाहिँ यहाँ मिल्छ। I don't know about others होइन, तर सब वडा नम्बर 4 को चाहिँ सबभन्दा राम्रो यहीँ मिल्छ गाइस। थाहा लाग्दैन, एक दिन ट्राई गरेर ल
मैले के भने, मैले भनेको छु के भने
सिरियसली ट्राई गरेर त्यसपछि। ल गाइस अब हामीको सब रेडी भइसक्यो मासु सासु। अब चाहिँ डाइरेक्टली हामी घरमा भेट्छौँ। अनि त यो समय राख, टङ्गाइ राख।
गाइस, अहिले चाहिँ हामीहरू घर पुगिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, मासु चाहिँ हाम्रो बुवा बनाउँदै हुनुहुन्छ। अब अहिले चाहिँ हामीहरू खाना खाँदैछौँ।